एसवाई प्यानल लिमिटेडको आइपिओ तपाईहरुले सेल गर्नुभयो कि होल्ड गर्नुभएको छ, कमेन्ट गर्नुहोला साथीहरु। तपाईहरुले होल्ड गर्नुभएको छ भने अब कहिले सेल गर्दा उपयुक्त हुन्छ, कुन लेभलसम्म जान सक्छ, अझै सेलिङ आएको छैन। एसवाई प्यानल लिमिटेडको हिजोको कारोबारमा प्रतिकिता मूल्य 1300 पुगेको छ। हिजो सेल गर्ने लगानीकर्ताहरूले हाई 1356 रुपैयाँ 40 पैसासम्म पनि सेल गरेका छन्। यस कम्पनीको हिजो कारोबार भएको लोमा 1255सम्म पनि कारोबार भएको थियो। त्यसभन्दा माथि हाई 1356मा कारोबार भयो। क्लोज भने 1300मा प्रतिकिता मूल्य पुगेर बन्द भएको छ। केही हाई प्राइस भने रिजेक्ट भएको छ। हिजोको क्यान्डलमा देख्न सक्नुहुन्छ हाई प्राइस रिजेक्ट भएको छ। त्यसै गरी ग्याप अपमा ओपन भएको छ। अब यस कम्पनीको सेयरमा आज पनि वृद्धि देखियो र सेलिङ आएन भने भोलि अन्तिम यो हप्ताको अन्तिम दिन बिहिबार जुन यसभन्दा अगाडिको सेयर 3-4 दिनको सेयर होल्डमा नै छ, जुन कारोबार भएको सेयर बुक क्लोजको डेटले गर्दा यसभन्दा अगाडिको 3-4 दिन लगभग आइतबारभन्दा यताको सेयर ट्रेडमा आएको छैन, किनकि खरिद बिक्री भएको सेयर बुक क्लोजमा परेको छ। त्यसैले बुक क्लोजमा परेको सेयर आज साँझ मात्रै ट्रान्सफर हुनेछ र बिहिबार यस कम्पनीको सेयरमा आपूर्ति पुगेर सेलिङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओलाई सेल गर्ने पोजिसनमा हुनुहुन्छ भने तपाईले बिहिबार हेर्न सक्नुहुन्छ। अब यदि वृद्धि नै भएको खण्डमा डिमान्ड हाई नै भयो अथवा वृद्धि नै भएको खण्डमा तपाईले होल्ड नै गर्न सक्नुहुनेछ। आगामी दिनमा अर्को हप्ता पनि यसको सेयर बढ्न सक्ने सम्भावना रहन्छ। यदि धेरै सप्लाई आएको खण्डमा जस्तै हिजोको क्यान्डल छ जुन हाई प्राइस रिजेक्ट भएर बनेको क्यान्डल, यस्तै खालको क्यान्डल बन्यो भने तपाईले सेलिङको लागि पोजिसन गर्न सक्नुहुनेछ। यदि जुन हाई प्राइस रिजेक्टवाला क्यान्डल छ यसलाई पनि इन्भ्यालिड गरेर यसभन्दा माथि प्राइस पुगेको खण्डमा तपाईले अझै होल्ड गरेर मजाले बस्न सक्नुहुनेछ। यदि यसको हिजोको हाई प्राइसलाई ब्रेक गरेर माथि क्लोजिङ दिन्छ भने तपाईले मजाले होल्ड गर्ने, अथवा यसलाई ब्रेक गरेन हाई प्राइस रिजेक्ट गरेर जुन यो टपको क्यान्डल छ यो क्यान्डलभन्दा तल क्लोजिङ दियो, रेड क्यान्डल बन्यो भने तपाईले यसको आइपिओको प्रफिट बुक गरेर तपाई निस्किँदा नै उपयुक्त हुने देखिन्छ। तपाईले के कस्तो क्यान्डल बन्छ त्यसलाई वाच गर्नुहोला। आजको भिडियोमा यति नै जानकारी थियो एसवाई प्यानल लिमिटेडको बारेमा। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।